Welcome to my vlog, guys. हेर्नुहोस्, हिउँ परिरहेछ यहाँ चाहिँ। So, हाम्रो अवस्था। Hi, baby. Chicken खाने? चिकन खाने? ए, तातो छ। समात यहाँ, समात न। तातो छ ल। तातो छ ल। तातो।
ए, त्यहाँ बस्नु।
चटपटे पिरो।
अलिक खरो खरो चाहिँ भयो। हेलो गाइस, हामी चाहिँ मकबाङ गर्न आँटेको।
आज नानीको भ्लगमा।
यो पूजा अचार। भात चाहिँ।
यहाँ कम्ती बेसी होइन। यो चाहिँ चटपटे हो, चिकन।
यो खाना ल्याइदिउँ? खाना पनि खानु नि, भात पनि योसँग।
कुनसँग हो?
योसँग।
ए, खाए ल।
कसको यो चाहिँ? मेरो? म त यहाँ छ त नि। म कहाँ त्यत्रो खान्छु त नि? मैले त यहाँ छ, म त्यसो भने चटपटे अनि देखाएको खान्छु।
पोर्क बेली पनि छ अब।
ए, पोर्क बेली त छ, तर यो त एकचोटि फेरि तताउनु पर्छ होला।
हातले छुन मिल्दैन हौ। के भयो?
चम्ची कहाँ छ? चम्ची, चम्ची। यो। मलाई फर्सी साह्रो मन पर्न थालेको छ आजकल।
मात्रै?
नगर्ने यार।
हँ?
दिले चाहिँ मजाले मन पराउँदैन। हो त? खाएला गाइस।
काँक्रा कहाँ भयो?
यहाँ राखेको छु।
किन भात छैन?
भक्कै खानु, भक्कै, भक्कै।
के चाहिँ खै यता ल्याउनु भएन त है काँक्रा। किन भन्नु है?
भुटेको माम मलेर पो दिँदैछ।
भुटेको माम।
होइन, त्यो नभुटेको माम खाऊ।
भुटेको माम खोइ?
भुटेको माम पनि मिठो।
भुटेमा होइन, यस्तो माम, यो फर्सी खाने क्या, फर्सी मिठो छ, मिठो खालको फर्सी हो। मैले केही नलाएको मसलाहरू केही नलाएको।
फर्सी त दही लाएर मल्नु।
कति मिठो हो यो फर्सी।
त्यही त, फर्सी साह्रो मिठो लाग्यो।
तपाईँ आउने भिडियोमा? भिडियोमा आउनु हुने?
होइन हो।
खाने? खानु नि, ए साथी। हाम्रो आपा पनि यहाँनिर। यो चाहिँ हाम्रो आपा हुनुहुन्छ।
दही साह्रो राम्रो बनाएको छ मैले नि।
आफूले? आफूले बनाएको दही खाँदै फुर्किँदै बसिरहनु।
अनि यति मिठो त कहिले थिएन।
हो र?
कहिले बनाउनु सकेको थिइनँ मैले त।
ए। हाम्रो चाहिँ खाना खाइरहनु भएको छ फर्सीको सब्जीसँग, दही र फर्सी। अनि
उता पकाउन हौ, पकाउन।
आउँदैन हौ, फेरि आपाको मात्रै आयो। कस्तो यमी भयो?
कागतीले कहिले दाँत कुडिँदैन मेरो।
दाँत नभएर।
अरू सबै कुडिन्छ, मेरो मात्रै कुडिँदैन।
स्पेसल भएर, स्पेसल खालको दाँत भएर।
आफूले जुलेबी बनाएको भ्लग बनाएर हाल्नुपर्ने छ हौ शनिबारको लागि।
भात कम्ती भात भात कम्ती।
बुवाको जुलबी छ।
त्यो दुकान भएको अरे नि त आफूले।
म बनाउन सिक्नुपर्ने छ हौ। मासु मात्रै कति बनाउनु नफर्का।
ल अब
दुईजना सिधै खाँदैछ।
खै फेरि देखाउनु भयो भनेको
एउटा दिदीले लगाएको थियो, अनहेल्दी खाइँदैन, खालि चटपटे खाइन्छ, सलाद जति सबै त्यहीँ हुन्छ, प्याज टमाटर चना मटरहरू भन्दै खान्थ्यो।
तपाईँ हेल्दी नै हुन्छ, तर तेल कम्ती लगायो भने अनि पिरो ठिक्कको हाल्यो भने हेल्दी नै हुन्छ।
त्यस्तै हाम्रो नै हेल्दी नै छ।
मुरो कम्ती।
साथी
दहीसँग माम खाएपछि धेरै खाइहालिन्छ हौ।
चटपटी खाने साथी।
यहाँलाई कपिराइट आउला।
खै सुँगुर यो त मिठो हुन्छ त हौ।
के के मसला हाल्नु भएछ अनि? बेसी मसला नहाल्नु, मिठो हुँदैन। त्यो गनाउँछ खासै।
नाक चाहिँ त्यो रोटी छ नि पुरी
म नखानु पर्नु।
खानु तपाईँले। Chicken leg piece guys.
जोखेर बस्नु हुँदैन हौ खानु।
जोख्नु भएको होइन? कति कति
कति कति पाउनु रोटी
एउटा 20।
ए अनि
त्यति मात्रै किन चल्छ त्यति।
भन्नु त सपना।
खाना नि।
खाना।
ए
मामसँग
के खोज्नु भएको?
माम।
अँ भोलि मान्छे
त्यहाँ चाहिँ के छ?
होइन, भोटिमा मामा त्यहाँ खानु, भोटेमा त नखानु।
यहाँ चाहिँ के पकाएको?
चिकन स्टिल छ रको आदि पकाएको।
कुरो कुरो खाएको छ क्या हामी त्यो बकेर।
त्यो चाहिँ फर्स्टमा नपकाएर
पाकिहाल्छ छिटो, अरू के भएर के गर्नु त। ए, एकछिनमा पाकिहाल्छ 15 मिनटमा।
यो चाहिँ दामी छ है।
अँ, त्यो त भयो नि।
नतताइ खान कति बिल्लो
कस्तो दामी छ हौ।
होइन, उयसमा नि रुमसँग।
तताएर खानु क्या, तताएर तताएर। यो फर्सी अलिक ल्याउँ कि
त्यस्तै भयो।
हँ खानु न कम।
अस्ति एउटा डल्लै
फर्सीमा साह्रो जोड गरेछ हौ विजयले आज।
अन्त यति भएछ नि
फर्सी सक्नु पऱ्यो।
एकै खाएको मान्छे चाहिँ दुईजना मात्रै खाने।
होइन, मिठो छ कि, तर म बेसी खानु हुँदैन। आलु
फेरि गुलियो छ नि त यो फर्सी।
सिम्पल क्या खानु दिएन।
फेरि आलुभन्दा बेसी प्रोटिन हुन्छ
अस्ति हाल्ने भएको
मलाई झिउतिर मसलाहरू हाल्यो, मलाई त
केमा
फर्सीमा,
मसला केही नहाल्नु,
आलुभन्दा बेसी प्रोटिन।
लसुन मात्रै
सबैभन्दा बेसी सब्जीमा सबभन्दा बेसी।
लसुन मात्रै हाल्यो।
तिम्रो दुईजना त नबोल्दै ल।
सबै सबै हेल्दी हेल्दी कुरोहरू खाइरहेको छ।
इन्जोय गर्नु पऱ्यो खाएको।
यो पनि थोरै हेल्दी छैन, कसरी देखाउनु? ए डाइट। हाम्रो यो चाहिँ देखाउनु अलिक अप्ठ्यारो, होममेड योगर्ट।
हाम्रो आपाले बनाएको एकदमै अन्त मिठो भएको छ अरे।
दामी भएको छ, अमिलो पनि छैन गुलियो पनि छैन, ठिक्क छ क्या बिचमा।
बसिलो बसिलो।
नछरी चाहिँ खानु जान्दैन र।
रोटी पनि खाउँ है रोटी।
नखाने।
म के माम खाने।
हम रोटी पार्टी नहीं है, हामी रोटी नखाने।
रोटी होइन, पुरी।
केही छैन अरूको।
एकछिन ढिलो गरेको भए कति आएको थिएँ सुप।
के चाहिँ?
दाल दाल।
दाल।
बोडी हो।
घरमा यस्तै मिठो पकाइराखेको छु।
दाल।
फर्स्ट टाइम भएर होला साइलेन्टमा भनी
सबै बोडी।
के चाहिँ?
भलक।
ए, अब आउँदैछ, अब आउँछ धेरै धेरै हो।
आमाले हेर्नुहुन्छ भने म छु त त्यो दिनु भन्छ
ए,
आमाले।
फोन पनि गर्न त हिजो आज भ्याएकै छुइनँ, आमा काममा गयो आयो भलकमा खाना हिँड्यो।
सेलिब्रेटी भयो होइन?
के भएछ?
सेलिब्रेटी भयो।
अँ,
यो त कोही नखाँदो रहेछ त हौ।
के चाहिँ? अनि तपाईँले मसलाहरू हाल्नुभयो धेरै।
मलाई त्यस्तो मनै पर्दैन
मिठो छ त्यहाँ।
मस्त बनाएको क्या खानु, त्यो मिठो त मिठो त स्वाद चाहिँ, तर बनाउँछ।
छैन, मिठो छ।
नुन र बेसार मात्रै हाल्नु, अरू के नहाल्नु।
तिम्रो नाखै के खै?
अब तपाईँको नाकै चल्दैन त्यो।
मुखले खानु भयो नि नाखा के सुनिरहेको।
कसको पानी हो?
चिकन।
अहिले
हजुर,
बिस्तारै खाने यो अब 13 मिनटमा पाक्छ।
चिकन आपा। नि ए नि त्यो सिधै छैन नि हाल्दैन। त्यो देखाउन सुँगुरको मासु अलिक राम्रो बनाएर। यो चाहिँ
कतिजनालाई चोया काटेको याद आएको नि। अब आफ्नो ओरिजिनल निकाल्नु पऱ्यो नि।
दही पुरी, चटपटे दही।
त्योभन्दा हेल्दी के हुन्छ?
बिस्तारै खाऊ न बिस्तारै। अब थोरै छैन, एक भाँडा छ चिकन। त्यो चाहिँ कसले खाने चिकन?
खानेकुरो मिठो मिठो चाहिँ के के चाहिँ मिठो लाग्छ
कसलाई?
यहाँ भएको जतिलाई?
नुडल्स,
अब अनि
स्पाइसी नुडल्स, मोमो, चटपटे, प्याजी, आलुचप।
स्पाइसी नुडल जतिको मलाई त्यस्तो खासै लाग्दैन, के भनेको
हामीलाई नमिल्ने रहेछ।
है,
हामी त ओरिजिनल मासु मामा
त्यो पनि खाइन्छ अलिअलि।
यो आइतबार खानुपर्छ मिलाएर।
केमा आइतबार किन?
क्रिसमसको पार्टी खानुपर्छ नि हौ।
ए, को को
सबै मिलेर हामी यहाँ भएको आमाहरूलाई बोलाउनु पूर्णियालाई, अरूलाई अर्को दिन।
यहाँ भएको जति मात्रै? ए, आम्मा, के दिनै बोलाउनु हान्नुभयो क्या मान्छेहरूलाई?
अनि सबैलाई बोलाएर खुवाउनु पऱ्यो नि त, एकतालमा आँट्दैन नि त।
पाँचवटा भलक आउने भयो।
पूर्ण
एभ्री टाइम जो बोलाउँछ हामीलाई चाहिँ बोलाउने।
अब एपार्टमेन्ट हो, सानो ठाउँ हुन्छ, धेरैजना आँटिँदैन।
हाम्रो भने एकखेप सबैजना,
अँ,
त्यो त तिमीहरूको विचार हो।
किनभने झर्को छैन यहाँ भएको काम हुन्छ के हुन्छ होइन।
होइन, उसको छुट्टी हुन्छ आइतबार आमाको।
छैन।
अर्को पालि अर्कोलाई बोलाउँदा पनि
ए अँ, छुट्टी भएको बेलामा मात्रै
बिसा उसको कहाँ गरोस्
छुट्टी छ अनि
होइन, बनाउनु त हामी बनाइहाल्छौँ।
होइन, माथि
भए पनि त
सबै माथि एकै ठाउँ भेला भएर गाडाम गुडुम एकैचोटि एकैमा
अरू धेरै
अन्त किन त्यो एउटा एउटा घर जानु?
सकिहाल्छ नि त।
पर मिनीहरूकोमा
त्यो त्यसो गर्दा पनि हुन्छ।
माथि गर्नु कि मेरो पनि छुट्टी छ
उसहरूकोमा सबै भेला भयो, परिवार परिवार मात्रै, सबैलाई किन बोल्छ?
अनि
सबैलाई बोलाउनु त्यसो भए
अनि एकैचोटि अनि सबै सबै गर्दा भइहाल्छ।
सबै गाडाम गुडुङ भेला भयो।
बरु अलिक समयदेखि नै भेला भयो धेरै बेला दुई
त्यो एक दुई घन्टा बरु एक दिनभरि बिस्तारै खाँदै गर्दा हुन्छ।
यसो गऱ्यो भने अघिल्लो दिनै बस्नु गयो सबै क्या, बसेर 3 बजी कति रमाइलो।
अट्नु पऱ्यो।
त्यस्तो चाहिँ होइन, कस्तो
त्यस
ओइ अट्नु पर्यो अरे
भने सबै गर्दा
किन अट्दैन?
भुइँ छ।
होइन हौ। मैले भनेको चाहिँ त्यो यता यता अलिअलि गर्दै बोलाइरहनु भन्दा त्यहीँ एकैचोटि गयो होइन, सबैले पकायो,
तल दुइटै बेडमा खाट छ, यतापट्टि पनि म्याट्रेस छ।
बन्द गर अब
बिस्तारै एक
किन?
एक गफ अर्को गफ।
दिनभरि बस्दै खायो क्या।
ल
2 घन्टा मात्रै खानुको लागि मात्रै गएर आएको, बिस्तारै बस्छ।
Bye bye, see you next time. Thank you for watching.
कुखुरा करलहरू
हजुर, के भन्न चाहनुहुन्छ चाहिँ?
इन्भाइटको लागि धेरै धेरै धन्यवाद, होइन?
हजुर।
बाबुलाई पनि धेरै धन्यवाद, एकदम मिठो दही खिलाउनु भयो। फर्सीको तरकारी चाहेको छैन, अहिले त्यसको टर्न आइपुगेको एकदम मिठो छ।
दही। मिठो मिठो दही खाने मसँग सम्पर्क गर्दा हुन्छ है।
एकछिन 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 एकछिन, के भएर आपा?
मिठो मिठो दही खाने हो भने चाहिँ मसँग सम्पर्क गर्दा हुन्छ।
तपाईँको नाम के हो?
मेरो नाम साइला।
Bye bye. यो चाहिँ हाम्रो Christmas tree. Baby, baby, hi baby.